नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरुमा प्रमुख समाचार। संघीय संसदको हिउँदे अधिवेशन 23 पटक बैठक बसेर आज मध्यरातिदेखि अन्त्य हुँदै तेस्रो अधिवेशनमा कुल 3वटा विधेयक पारित। सार्वजनिक यातायातलाई दुर्घटनारहित बनाउन विशेष अपरेसन सञ्चालन गर्ने गृहमन्त्री लामिछानेको घोषणा। कार्यदलले तयार पारेको प्रतिवेदन उपलब्ध गराउन आग्रह। नेपाली कांग्रेस संसदीय मर्यादामा चल्न नसकेको एमालेका अध्यक्ष ओलीको आरोप। संयमित ढंगले विधि अनुसार समाधान खोज्नुपर्नेमा जोड। भारत सरकारद्वारा नेपालका विभिन्न जिल्लालाई 35वटा एम्बुलेन्स र 66वटा स्कुल बस उपहार स्वरूप प्रदान। स्वास्थ्य तथा शिक्षा क्षेत्रमा बढ्यो सुविधा। र एसिसी प्रिमियर कप क्रिकेटको कतार विरुद्धको खेलमा नेपालका दिपेन्द्र सिंह एरीद्वारा दुर्लभ विश्व कीर्तिमानी बराबरी। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको चालु अधिवेशन 23 पटक बैठक बसेर आज मध्यरातिदेखि अन्त्य हुने जानकारी दिनुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा संसदको तेस्रो अधिवेशनमा भएका काम कारवाहीका बारेमा बताउनुहुँदै सभामुख देवराज घिमिरेले 2080 साल माघ 22 गते सोमबार प्रारम्भ भई वैशाख 2 गते आइतबारसम्म जम्मा 70 दिन चालु भएको अधिवेशनमा 23 पटक बैठक बसेको जानकारी गराउनु भएको हो। यस अधिवेशनमा राष्ट्रिय सभामा उत्पत्ति भएको 3वटा सरकारी र एउटा गैर सरकारी विधेयक प्रतिनिधि सभामा प्राप्त भएका थिए, जसमध्ये विद्युतीय व्यापार विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ भने बाँकी 3वटा विधेयक सभामा प्रस्तुत भइसकेको सभामुख घिमिरेले जानकारी दिनुभयो। त्यस्तै प्रतिनिधि सभाको पहिलो र दोस्रो अधिवेशनमा राष्ट्रिय सभाबाट प्राप्त 8वटा विधेयकहरूमध्ये अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सभाबाट पारित भएको छ भने बाँकी 6वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन नै रहेका छन्। तेस्रो अधिवेशनमा कुल 3वटा विधेयक पारित भएको उहाँले बताउनुभयो।
मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाको चालु तेस्रो अधिवेशन अवधिभर भए गरेका काम कारबाहीको संक्षिप्त विवरणको सम्बन्धमा यहाँहरूलाई जानकारी गराउँछु। भए गरेका काम कारबाहीको संक्षिप्त जानकारी। मान्य सदस्यहरू, प्रतिनिधि सभाको तेस्रो अधिवेशन 2080 साल माघ 22 गते सोमबार प्रारम्भ भई आज 2081 साल वैशाख 2 गते आइतबारसम्म जम्मा 70 दिन चालु रह्यो, जसमध्ये 23 दिनहरूमा 23 पटक बैठक बसी जम्मा 81 घण्टा 55 मिनट संसदीय काम कारबाहीमा व्यतीत भयो। 2। प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 को व्यवस्था बमोजिम मिति 2080 फागुन 6 गते र चैत्र 6 गते बैठकहरूमा सञ्चालन भएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रममा 26 जना मान्य सदस्यहरूले सोध्नुभएको प्रश्नको सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिनुभएको थियो। 3। सभाको पहिलो बैठकमा पेश भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 लाई मिति 2080 फागुन 6 गतेको सभाको बैठकले स्वीकृत गरेको थियो। त्यसैगरी सभाको पहिलो बैठकमा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट आयोगको कार्यविधि थप गर्ने गरी जारी भएको आदेश बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम पेश भएको थियो। 4। मिति 2080 फागुन 30 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम राख्नुभएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित भएको थियो।
तेस्रो अधिवेशनको अन्तिम बैठकमा सभामुख घिमिरेले कानून निर्माण, जनसरोकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको महसुस गरेको बताउनुभयो। उहाँले राजनैतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने विश्वास व्यक्त गर्नुभयो।
निर्माण, जनसरोकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको मैले महसुस गरेको छु, तर पर्याप्त भने हुन सकेन। राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु। संसद जनताको भावनालाई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले अभिव्यक्ति दिने प्रमुख संस्था भएकोले यहाँ आशा र अपेक्षाका साथसाथै असन्तुष्टि र आक्रोश पनि व्यक्त हुन्छन्। नेपाली समाज र राजनीतिमा रहेका विविधता, विरोध र बहस पनि स्वाभाविक रूपमा देखिन्छ। संसदमा अभिव्यक्त जनप्रतिनिधिका आवाजलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन गर्दा त्यसले सुशासन कायम गर्न र असन्तुष्टिको निवारण गर्न मद्दत पुर्याउँछ। संसदमा अभिव्यक्त आवाजलाई सही समयमा सम्बोधन र निष्कर्षमा पुर्याउन सके यस गरिमामय संस्थाको महत्त्व र समयको उचित सदुपयोग हुन्छ भन्ने मैले ठानेको छु।
संसदमा अभिव्यक्त आवाजलाई सही समयमा सम्बोधन र निष्कर्षमा पुर्याउन सके यस गरिमामय संस्थाको महत्व र समयको उचित सदुपयोग हुन सक्ने उहाँले बताउनुभयो। सभामुख घिमिरेले संसदको तेस्रो अधिवेशन अन्त्य सम्बन्धी सूचना पढेर सुनाउनु भएको थियो। त्यसअघि बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठेर विरोध जनाएपछि सभामुखले कार्यसूचीमा रहेका कार्यक्रमहरू हटाउनु भएको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सार्वजनिक यातायातलाई थप भरपर्दो र दुर्घटना रहित बनाउन विशेष अपरेसन सञ्चालन गर्ने घोषणा गर्नुभएको छ। आज काठमाडौँमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सुरु गरेको ट्राफिक सचेतना विशेष अभियान शुभारम्भ गर्दै लामिछानेले आवश्यक संशोधन गर्नुपर्ने नीति, नियम र ऐन संशोधन गर्दै सार्वजनिक यातायातलाई थप भरपर्दो र दुर्घटना रहित बनाउन विशेष अपरेसन सञ्चालन गर्ने घोषणा गर्नुभएको हो। उहाँले केही परिवर्तनको थालनी भइसकेको भन्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा सरकारले जोड दिइरहेको बताउनुभयो। विगतमा सडक सुरक्षा कार्यदलले तयार पारेको प्रतिवेदन उपलब्ध गराउन आग्रह गर्दै लामिछानेले सडक सुरक्षा सुधारका लागि आफू पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेताको हात समातेका आधारमा नभई भ्रष्टाचार चोर समातेका आधारमा वृद्धि विकास हुने र सोही अनुसार कामको मूल्याङ्कन हुने स्पष्ट पार्नुभयो।
वर्ष चाहिँ मुलुकमा केही न केही परिवर्तन गर्ने वर्षको रूपमा हामीले प्रतिबद्धता देखाएका छौँ। केही गुड साइन्सहरू देख्नुहुन्छ तपाईँहरूले, राम्रा ठाउँहरू देख्नुहुनेछ। त्यसमा ट्राफिक व्यवस्था पनि पर्न आउँछ। ट्राफिक व्यवस्थापनलाई अझ व्यवस्थित बनाउने ढङ्गले हामी काम गरिरहेका छौँ। विशेष गरेर मैले आफूले कार्यभार सम्हालेपछि अलिकति रिफर्ममा काम गर्ने कोसिस गरिरहेको छु, विभिन्न क्षेत्रमा काम गर्ने कोसिस गरिरहेको छु। गृह मन्त्रालयको टिमले अत्यन्त धेरै मेहनतका साथ केही कामहरू गरिरहेको छ। त्यसमध्ये ट्राफिक व्यवस्थापन र यसको सहजीकरण महत्त्वपूर्ण भएको छ। त्यसका लागि आउँदो बजेटबाट नै टेक्नोलोजीको सदुपयोग गर्ने, टेक्नोलोजीलाई समावेश गरेर व्यवस्थापन गर्ने, मान्छेले गरेर गर्ने कामहरू लिमिटेड हुन्छन्, टेक्नोलोजीको सहयोग लिने जस्ता कुराहरूमा हामीले ध्यान दिइरहेका छौँ। म सबभन्दा पहिला महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ ट्राफिक व्यवस्थापनमा निकै ठुलो मेहनत गरेको छ, निकै लगानी पनि गरेको छ, सचेतनाका कैयौँ कार्यक्रमहरू गरेको छ, भोलिन्टियर सञ्चालनमा असाध्यै धेरै काम गरेको छ र ट्राफिक प्रहरीसँग समन्वयको असाध्यै धेरै कार्यक्रमहरू अगाडि ल्याएको छ। म सम्पूर्ण महानगर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सक्रियताका लागि र यो सक्रियताको निरन्तरताको पनि अपेक्षा गर्न चाहन्छु।
र सडक यातायात सुधार कार्यदलको रिपोर्टको कुराकानी आएको छ। त्यो रिपोर्ट मलाई जतिसक्दो छिटो उपलब्ध गराउनु भयो भने त्यसको कार्यान्वयनको अग्रपङ्क्तिमा म आफू अगाडि बढ्छु र सम्पूर्ण सङ्गठनलाई त्यसमा अगाडि लैजाने कुराको म प्रतिबद्धता देख्न चाहन्छु। यहाँ समस्या के छ भने यो राजनीति त हामीलाई छोडिदिनु नि, अरू सबैले किन गर्नु पऱ्यो र? जसले जे गर्ने हो त्यसले त्यही गर्नु, राजनीति राजनीति गर्नलाई छोडिदिनु पर्यो। विद्यार्थीलाई पनि राजनीति गर्नु परेको छ, मजदुरलाई पनि राजनीति गर्नु परेको छ, व्यवसायीहरूलाई पनि राजनीति गर्नु परेको छ। यो सबैले राजनीति गर्दा जसले गर्ने हो त्यसको राजनीति खतम भयो। अब सडकमा जाम हटाउनु पर्ने कुराहरू आयो भने विभिन्न सङ्घ सङ्गठनका कुराहरू आउँछन्, त्यसमा एक ठाउँमा उभिने ठाउँ खडा होस्। म राजनीतिक दलका भातृ सङ्गठनका मित्रहरूसँग भन्दा ती सबै सङ्गठनहरूबाट आएको एउटा राम्रो प्रस्तावमा हस्ताक्षर गर्न आतुर छु। सबै दलबाट एउटा साझा प्रतिबद्धता ल्याउनु होला र त्यसमा के गर्नुपर्छ हामी तयार छौँ। तर कतिपय चिजलाई चाहिँ राजनीतिबाट मुक्त गरिने हो भने साँच्चै नै मुलुकले सास फेर्न पाउँछ। यसका लागि हामी तयार भएको जानकारी गराउँछु। अब ट्राफिक नियमको पालनाका कुराहरू मापसे गरेर या लागु पदार्थ सेवन गरेर सवारी चलाउने कुराहरू कसैले हल्का रूपमा लिएको छ भने त्यो चाहिँ अत्यन्त धेरै स्ट्रिक्टली पालना हुन्छ। म आज यहीँबाट घोषणा गर्न चाहन्छु, स्ट्रिक्टली पालना हुन्छ। यो जनता जोगाउने कुरा हो, यो परिवारको सदस्य जोगाउने कुरा हो। सम्झनुहोस्, बेलुका सँगै खाना खाने ठाउँमा तपाईँको परिवारको एउटा मान्छे छैन भने तपाईँको परिवारमा कत्रो ठुलो विपद आइलाग्छ। अहिले ट्राफिकले स्ट्रिक्ट गर्यो, ए यति जाओ थोरै खाएर आउँदा पनि चेक गर्यो, यतिखेर पनि राति राति पनि बस्छ, केही गर्नै पाइँदैन भन्ने तपाईँलाई लाग्छ होला। हामीलाई तपाईँको चिन्ता छ, तपाईँको परिवारको चिन्ता छ, तपाईँको भविष्यको चिन्ता छ। हामी तपाईँलाई जोगाउनको लागि तपाईँलाई फाइन लगाउनु पर्छ भने फाइन लगाउँछौँ, तपाईँलाई स्ट्रिक्टली चेक गर्नुपर्छ भने पनि स्ट्रिक्टली चेक गराउँछौँ। त्यसैले गर्दा तर त्यो सौहार्दपूर्ण हुन्छ, तपाईँहरूप्रति निर्मम भएर होइन, तपाईँहरूप्रति राम्रो व्यवहार गरेर भए पनि अबको ट्राफिक प्रहरीको बोली चाहिँ नरम हुन्छ, सजाय चाहिँ कडा हुनेवाला छ है। सो गेट रेडी, त्यसको लागि तपाईँहरू तयार हुनुहोला। र सामुदायिक प्रहरी मार्फत सचेतनाको कार्यक्रमहरू निरन्तर रूपमा चलिरहनेछ। केही समय दिएर हामीले ट्राफिक व्यवस्थापन, सवारी सुरक्षा, यात्री सुरक्षा लगायतका विषयहरूको सचेतनाको एउटा केही समयको कार्यक्रम बन्नेछ। पूर्व जानकारी दिइनेछ कि अब लेन अनुशासनलाई कसरी पालना गराउने, मापसे लगायतका विषयहरूलाई कसरी हेर्ने र यो एउटा लेनबाट छिरेको मान्छे एकैपटक लास्ट लेनमा पुग्ने चाहिँ यो जुन देखिन्छ नि अगाडि कसैले हेरेको छ छैन भन्ने लगायतका कयौँ चिजहरू हुन्छन्। त्यसलाई रिपोर्टिङ गर्ने मान्छेलाई अब रिवार्ड दिने गरी पनि रिपोर्ट आउने र त्यसलाई एकदम नियन्त्रणमा राख्ने गरी काम चाहिँ हुन्छ। यी सबै कुराहरू तपाईँलाई सुरक्षित गर्नका लागि हो। लामो समय हाम्रा सङ्गठनहरूले राजनीतिक नेतृत्वको भर पर्नु पर्यो। राजनीतिक नेतृत्वको ढोका ढकढकाउँदा मात्र आफ्नो विकास हुने, पुली बढ्ने परम्पराले यो देशका ट्राफिक प्रहरी भनौँ अथवा प्रहरीहरू यो देशका सुरक्षा निकायलाई आक्रान्त पार्यो। 101 होनहारभन्दा होनहार अफिसर्सहरू सङ्गठनले नपाएको होइन, पाएको हो, तर अति राजनीतिको शिकार भएर आफ्नो वृत्ति विकास नै रोकिने, आफूले जति मेहनत गरे पनि, जति अनुसन्धान गरे पनि, जति सडकमा खटिए पनि एउटा नेताको कोठाभित्र गएर साँठगाँठ गर्नेले प्रमोसन पाउने युगबाट यो देशलाई मुक्त गराउने प्रतिबद्धता मैले लिएको छु। त्यसकारणले अब कुनै नेताको हात समातेर होइन, चोर डाका भ्रष्टाचारी समातेको आधारमा तपाईँको प्रमोसन हुन्छ, तपाईँको उन्नति हुन्छ, निर्धक्क भएर राख्नुहोला। त्यसैले तपाईँहरूको विकासमा कुनै नेताले आँखा नलगाओस्, कुनै राजनीतिक साँठगाँठमा तपाईँको वृत्ति विकास प्रभाव नपरोस् भनेर हामीले तपाईँहरूको बढुवालाई अटोमेसनमा लिएर जाने कुरालाई अगाडि सारिसकेका छौँ। चाँडोभन्दा चाँडो स्वचालित प्रणालीबाट तपाईँहरूको विकास हुने, तपाईँहरूले फिल्डमा खटिएर गर्नुभएको कामका आधारमा तपाईँको मूल्याङ्कन हुने दिनको अनाउन्स गर्नको लागि म व्यग्र रूपमा प्रतीक्षा गरेर बसिरहेको छु। सङ्गठनका सबै निकायहरूलाई यसबारेमा बताइसकेको छु र चाँडै नै उहाँहरूले त्यो रिपोर्ट दिनुहुनेछ।
कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले उपत्यकाको ट्राफिक व्यवस्थापन र सार्वजनिक यातायात व्यवस्थापनमा विशेष ध्यान दिएर काम थालेको बताउनुभयो। सभ्य सडक संस्कारका माध्यमबाट सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक सचेतना विशेष अभियान सुरु गरेको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस संसदीय मर्यादामा चल्न नसकेको आरोप लगाउनु भएको छ। आज संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले कांग्रेसले आक्रोश पीडाले जे पायो त्यही बोलिरहेको र संसदीय मर्यादामा चल्न नसकेको आरोप लगाउनु भएको हो। सहमतिका साथ अघि बढ्न एमाले समन्वयकारी काम गरेको भन्दै कांग्रेस तर्कमा आउन नसकेको उहाँले बताउनुभयो। जनताको नाम लिएर कांग्रेसले सदनमा आफ्नो कुण्ठा पोख्ने काम गरेको भन्दै ओलीले उत्तेजना नभई संयमित ढंगले विधि अनुसार समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। उहाँले कांग्रेसको विरोधका कारण नभई बजेट तयारीका लागि अहिलेको अधिवेशन अन्त्य गरिएको पनि बताउनुभयो।
अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदि कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकहरूको तयारी, छलफल, अनि यो अल्झिएर मात्रै बस्ने कुरा त भएन। अहिले ठिकै हो, यति बेर अधिवेशन बन्द हुनै पर्थ्यो, हिउँदे अधिवेशन, र अब बजेट अधिवेशन यो सुरु हुनैपर्छ। 15 दिनको ग्याप राख्नै पर्छ कमसेकम। गर्दा वैशाखको 15 17 17 18 20 यसै जाने भयो। त्यसो भएर यो समयको हिसाबले पनि अलिकति ग्याप राखेर अर्को बैठक, त्यो त जेठ 15 गते त फेरि कुनै अलमल बिना बजेट प्रस्तुत गर्नुपर्छ।
यो विधेयक अधिवेशनमा धेरै
त्योभन्दा अगाडि नीति कार्यक्रम पास गर्नुपर्छ। त्यसो भएर अब कङ्ग्रेसले आक्रोश पीडाले जे पाए त्यही बोलिराखेको छ क्या, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई प्रणालीको रूपमा हामीले रक्षा गर्नुपर्छ। त्यसका नर्म्स, भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुरा, त्यसको एउटा सीमा हुन्छ मर्यादाको, कसरी चल्ने चलाउने भन्ने कुरा। त्यसमा अब हाम्रा पुराना यति अनुभवहरू लिएर चल्नु परेन। समन्वयकारी गरिराखेको छ, तर उहाँहरू तर्कमा आउनुहुन्न, ढिपी जिद्दीमा जानुहुन्छ। त्यो अलिकति तरिका उहाँहरूले सच्याउनुपर्छ। मैले देखेँ यसमा आवेश उत्तेजनाको काम छैन। जनतालाई त्यति साह्रो जति जनताको नाम लिइराखेको छ नि, जनतालाई त्यति साह्रो परेको छैन जति काङ्ग्रेसलाई परेको छ। काङ्ग्रेसको साह्रो गाह्रोले गर्दाखेरि यस्तो भइरहेको हो। त्यो संयमित ढङ्गले विधि अन्तर्गत समाधान खोज्नुपर्छ। Thank you.
Budget अधिवेशनका लागि 15 दिनको ग्याप राख्नुपर्ने र जेठ 15मा बजेट ल्याउनुपर्ने संवैधानिक अवस्थालाई बुझ्नुपर्ने उहाँको भनाइ छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 8 बोडेमा मनाइने जिब्रो छेड्ने जात्रा आज मनाइएको छ। जात्रामा स्थानीय सुजन बाग श्रेष्ठले जिब्रो छेडेर जात्रालाई निरन्तरता दिनुभएको हो। नायकीहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाई राखेको 10 इन्च लामो सुइरोले पाँचौं गणेशको प्राङ्गण रहेको पार्टी स्थित मञ्चमा सुजन बागको जिब्रो छेडिएको हो। सुजनले गएको वर्ष पनि जिब्रो छेडाउनु भएको थियो। चैत्र मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेड्ने चलन छ। जिब्रो छेडेपछि चन्द्राकारको भए अर्थात् महादीप बोकेर टोल टोल घुम्ने र भागु टोलमा पुगेर पाँचौं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा रहेको छ। दैवी शक्तिलाई आधार मानेर प्राचीन कालदेखि नै मनाइँदै आएको बोडेको सिङ्गो ऐतिहासिक, धार्मिक र संस्कृतिसँग सम्बन्धित यो जात्रा नीलबाराही देवगणसँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार प्राचीन कालमा बोडेमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूत प्रेत, पिशाच, ख्याक तथा कंकालले बोडेका मानिसलाई धेरै दुःख दिने गर्थे। यो थाहा पाई तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विद्या अनुसार बोडेभरि पासो राखेर दुःख दिने पिचासलाई समातेर उसको जिब्रो छेडी बलेको महादीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा चलेको किंवदन्ती रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको परिवर्तित व्यवस्थालाई बलियो बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व प्रधानमन्त्री तथा संविधान सभा सदस्य स्वर्गीय सूर्यबहादुर थापाको नवौं स्मृति दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले मुलुकको परिवर्तनलाई उल्टाउने प्रयास भइरहेको भन्दै अहिलेको व्यवस्थालाई बलियो बनाउँदै सर्वस्वीकार्य बनाउनु पर्ने बताउनु भएको हो। राजतन्त्रलाई हटाएर मुलुकमा गणतन्त्र स्थापित गरेपछि केही मान्छेहरू राजा फर्काउन भन्दै हिँडिरहेको उल्लेख गर्दै देउवाले राजा फर्काउने कुरा सम्भव नरहेको धारणा राख्नुभयो। सभापति देउवाले दलहरूबीच सहमति र सहकार्यका साथ संविधानमा देखिएका कमी कमजोरीलाई सुधार गर्न सकिने बताउनुभयो।
त उहाँलाई चिना जेलभित्रै हो। उहाँ चाहिँ यतातिर जेल पर्नुभएछ, हाम्रो चाहिँ हामी नखु जेलमा थियौँ, नखु हेर्नुहोस् भद्रगोल जेलमा थिएँ म चाहिँ नि। हामीहरू चाहिँ उता हेर्न जाने भनेर, घुम्न जाने भनेर गएको थियौँ। सूर्यबहादुर थापालाई मैले त्यहाँ भेटेको, पहिलोपल्ट भेटेको त्यही ठाउँ हो मैले। त्यसपछि चाहिँ नि उहाँ छुट्नुभयो। त्यसपछि चाहिँ उहाँ उदारवादको राजनीति र उदारवादको सिद्धान्तमा हिँड्नुभएको थियो र पञ्चायतकाललाई यो जो मनोनीतिक व्यवस्था थियो त्यसलाई चाहिँ उदारीकरण गर्नका लागि उहाँको ठुलो योगदान पनि छ लाग्छ मलाई। त्यसै कारण चाहिँ नि पछि चाहिँ नि यो हुन त जनमत सङ्ग्रह पनि भयो हाम्रो आन्दोलनले गर्दाखेरि। जनमत सङ्ग्रहमा उहाँ नभए भए सायद मलाई लाग्छ कि पञ्चायत जित्नेवालै थिएन, उहाँले गर्दाखेरि पञ्चायत जित्यो। तर पछि उहाँलाई यति दुःख दियो कि राजाले थाहै भएन होला, पछि थाहा पाउनु भयो के गर्ने के हो त्यस्तो। त्यसै कारण चाहिँ नि अन्तिममा बहुदलीय व्यवस्था मात्रै होइन, हुँदा हुँदा राजा नै गए। अब त्यो राजा पनि मरे, उनका छोराछोरी सबै मरे। अर्को राजा आएपछि त झन् ऊ चाहिँ त बाफ्रे उनी पनि अहिले चाहिँ नि टिक्न सकेन, हट्नु पऱ्यो उनले पनि। त्यसैले चाहिँ नि यस्तो यो अहिले जो चाहिँ नि यो नेपालमा चाहिँ नि यो गणतन्त्र आएको छ, यद्यपि राजा राजा फर्काउनु पऱ्यो भनेदेखि मान्छेहरू त्यस कारण चाहिँ मलाई लाग्दैन राजा फर्किन्छ भनेर। त्यसै कारण यसैमा चाहिँ नि यही चाहिँ जो व्यवस्था छ यसैलाई चाहिँ नि अझ पनि सबैको सर्वस्वीकार्य बनाएर लैजाउँ। र यो चाहिँ नि धेरै कुराहरू सुधार गर्ने भए तापनि यसमा चाहिँ सहमति बिना चाहिँ दुई तिहाई चाहिन्छ गर्नको लागि, त्यो सम्भावना हुँदैन। त्यस कारण केही कुराहरू समस्याहरू छन्, केही कमी कमजोरी छन् भने पनि यसलाई सुधार्ने ठाउँहरू छन्। तर अब चाहिँ नि अब राजा फर्काउने कुरा चाहिँ नि यो असम्भव कुरा देख्छु मैले त, हेर्नुहोस्। त्यसैले चाहिँ अब यो जो व्यवस्था आएको छ यसैलाई नै सुदृढीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ। एउटा राम्रो कुरा के भनेदेखिलाई चाहिँ नि अहिले हिजो।
उहाँले मुलुकको परिवर्तनमा स्वर्गीय सूर्यबहादुर थापाले खेल्नुभएको भूमिकाको चर्चा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले रासोपा सरकारमा गएकै कारण कांग्रेसले सदन अवरुद्ध गरेको टिप्पणी गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै परियारले प्रधानमन्त्रीको अफर गरेको पार्टी सरकारमा गएकाले प्रतिशोध साध्न कांग्रेसले संसद अवरुद्ध गरेको टिप्पणी गर्नुभएको हो। उहाँले कांग्रेसले राजनीतिक कारण नभई व्यक्ति र जनमत प्राप्त रासपाको अस्तित्वलाई स्वीकार गर्न नसकेको जिकिर गर्नुभयो। सदनको गतिरोध अन्त्यका लागि धेरै पटक छलफल संवाद गरे पनि कांग्रेसले अडान नछाडेपछि अहिलेको अवस्था आएको उहाँले बताउनुभयो। परियारले कांग्रेसको विरोधका कारण सरकार भागेको नभई समयमा नै बजेट ल्याउनका लागि र सदनको काम कारबाही प्रभावकारी बनाउनका लागि चालु अधिवेशन अन्त्य गरेको धारणा राख्नुभयो।
यो सबैलाई विदितै छ, राष्ट्रिय स्वतन्त्र पार्टी जब सरकारमा गयो त्यस पछाडि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गर्दै आयो। त्यो संसद अवरुद्ध गर्न पछाडिका कुनै राजनीतिक कारण थिएनन्, त्यो व्यक्ति उप व्यक्तिसँग द्वेष साध्ने, व्यक्तिलाई नस्वीकार्ने, यत्रो जनमत बोकेर आएको पार्टीको अस्तित्वलाई नस्वीकार्ने र निरन्तर सदनको कार्यसूचीलाई अवरुद्ध गरेर सदन गतिरोध गर्ने, त्यो गरिरहे पछाडि हामीले संवाद गऱ्यौँ, धेरैचोटि बस्यौँ, छलफल गऱ्यौँ, उहाँहरूबाट टसमटस केही नभए पछाडि अब अहिले हामी एउटा प्राविधिक ठाउँमा पुगेका छौँ। हामीले बजेट जेठ 15 बजेट ल्याउनै पर्छ, संवैधानिक व्यवस्था छ र एउटा अधिवेशन अर्को अधिवेशनको बिचमा एउटा 15 दिनको ग्याप पनि हुनुपर्छ। यावत कुरालाई हेर्दाखेरि सरकार भागेको होइन, सरकारले सदनलाई प्रभावकारी बनाउनलाई, यो सदनको गतिरोधलाई अन्त्य गर्न राजनीतिक संवाद जरुरी छ भन्नका लागि र बजेट अधिवेशनको तयारीका लागि अहिले अधिवेशन टुङ्गेको, अरू केही पनि होइन। त्यो छल्ने भन्ने कुरै हुँदैन, किनभने यहाँहरू सबैलाई विदितै छ, योभन्दा अगाडिको सरकारले सबैभन्दा बढी त्यसमा अनुसन्धान गरेको र काहीँ केही नभेटाए पछाडि अरू केही नभेटिनेहरू केहीलाई चाहिँ थुनेको, उहाँलाई त त्यो थुन्ने आधार पनि केही नभेटे पछाडि, केही सिप नलाए पछाडि फेरि अनि त्यस पछाडि प्रधानमन्त्रीको फेरि अफर पनि गरेको।
उहाँले बजेट अधिवेशनसम्म सबै कुरा छर्लङ्ग हुने बताउनुभयो। भक्तपुरको मध्यपुर थिमीमा हर्षोल्लासका साथ 32 खट सहितको सिन्दुर जात्रा अर्थात् सुत सिया जात्रा मनाइएको छ। बिस्किट जात्राको अवसरमा मध्यपुर थिमीमा मात्र मनाइने विभिन्न जात्रामध्ये सिन्दुर जात्रा अति प्रसिद्ध जात्रा हो। थिमीमा मात्र मनाइने सिन्दुर जात्रामा बिहानै बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहानै सिद्धिकालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि पमाहरू हात हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगुटोल स्थित देवता घर परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर, सिद्धिकाली लगायतका देवदेवीहरूको खट ल्याएर यो जात्रा मनाइएको छ। जात्रामा बालकदेखि वृद्ध वृद्धासम्म सहभागी थिए। सिन्दुर जात्रा मध्यपुर थिमीको सबैभन्दा ठूलो जात्रा हो। जात्रामा थिमी क्षेत्रबाट 23 तथा नगदेश, बोडे र टिगनीबाट 9वटा गरी 32वटा खटसहित नगर परिक्रमा गर्ने परम्परा रहेको छ। यसमा थिमीको बालकुमारी, दक्षिण बाराही, विष्णुवीर, सिद्धिकाली, नगदेशको सिद्धि गणेश, बोडेको महालक्ष्मी र टिकनीको नील बाराही मन्दिरका देवताका नेतृत्वमा खट बोकेर जात्रा गरी टोल टोलमा सिन्दुर खेल्दै सिन्दुर जात्रा मनाइन्छ। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दुरे जात्रा मनाइने परम्परा रहेको छ। जात्रा प्रत्येक चोक, चौबाटो, घर र टोलमा पुग्दा घरका झ्याल, कौसी र छतबाट सिन्दुर छर्ने, फूल वर्षाएर स्वागत गर्ने प्रचलन छ। जात्रामा काया बाजा, भुस्या बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एक अर्कालाई सिन्दुर दल्ने, आपसमा सिन्दुर खेली स्थानीय जात्रालुहरू रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दुर जात्रा भनिएको हो। नेपाल प्रेस युनियन बाँकेले प्रकाशनमा ल्याएको भित्तेपात्रो विमोचन गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि एवं कांग्रेस महामन्त्री गगन थापाले शनिबार बेलुका 2081 सालको भित्तेपात्रो नेपालगञ्जमा विमोचन गर्नुभएको हो। नेपाली कांग्रेस बाँकेको कार्यालयमा युनियन बाँकेका अध्यक्ष प्रिया स्मृति ढकालको सभापतित्वमा आयोजित उक्त कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले 2081 सालमा कांग्रेसलाई पुनर्जागरण गर्नुपर्ने बताउनुभयो। पुनर्जागरणको लागि पार्टीभित्र सुदृढीकरण र पार्टीभित्र शुद्धिकरण हुनुपर्ने उहाँको भनाइ छ। 2081 सालमा कांग्रेस लोभबाट मुक्त हुनुपर्छ, सत्ताको लोभबाट मुक्त हुनुपर्छ उहाँले भन्नुभयो। उक्त कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य मैखुलाल वाल्मीकि, लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन, कांग्रेस बाँकेका कार्यवाहक सभापति गोपाल प्रसाद अधिकारी, पूर्व सभापति कृष्णमान श्रेष्ठ लगायत नेता तथा कार्यकर्ता, सञ्चारकर्मीको उपस्थिति रहेको थियो।
बाँके प्रहरीले चालु आर्थिक वर्षको 8 महिनामा जघन्य प्रकृतिका 64 मुद्दामा 54वटा मुद्दाको फर्च्यौट गरेको छ। बाँके सरुवा भएर आएका प्रहरी प्रमुख प्रहरी उपरीक्षक तुलबहादुर कार्कीसँगको पत्रकार परिचयात्मक अन्तर्क्रिया कार्यक्रममा जिल्ला प्रहरी कार्यालयले यस्तो विवरण सुनाएको हो। अन्तर्क्रियामा प्रहरीको कार्य प्रगति विवरण सार्वजनिक गर्दै बाँके प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीले कर्तव्य ज्यान मुद्दामा 8 मुद्दा दर्ता भएकोमा 6वटा फर्चौट भएको, मानव बेचबिखन तथा ओसार पसारमा 9 मुद्दा दर्ता भएकोमा 8वटा फर्चौट भएको, डाका चोरीमा 5 मुद्दा दर्ता भएकोमा 3 फर्चौट भएको जानकारी दिनुभयो। त्यसैगरी बाँकेमा जबरजस्ती करणीमा 42 मुद्दा दर्ता भएकोमा 37 मुद्दा फर्चौट भएको डीएसपी डाँगीले बताउनुभयो। उहाँका अनुसार साइबर अपराध सम्बन्धी उजुरीमा 98वटा मुद्दा दर्ता भएकोमा 7वटा मुद्दा मात्र फर्चौट भएको छ भने 78वटा मुद्दा तालुक कार्यालयमा पठाइएको छ। प्रहरीले फैसला कार्यान्वयनतर्फ 232 जनालाई पक्राउ गरी अदालतमा बुझाएको र 23,47,000 जरिवाना असुल भएको प्रहरीले जनाएको छ। अन्तर्क्रियामा बोल्दै प्रहरी प्रमुख कार्कीले आफ्नो कार्यकाल मिडीमा मैत्री बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रहरीसँग भएका सबै सूचना उपलब्ध गराउने र अनुसन्धानमा प्रभाव पार्ने सूचनाको सुरक्षा गर्न पत्रकारहरूलाई आग्रह गर्नुभयो। अपराध नियन्त्रणमा शून्य सहनशीलता अवलम्बन गर्ने दृढता व्यक्त गर्दै कार्कीले प्रहरी संगठनलाई पूर्ण व्यावसायिक बनाइने बताउनुभयो। अन्तर्क्रियामा उपस्थित पत्रकारहरूले प्रहरीलाई व्यावसायिक बन्न र समयमा सूचना उपलब्ध गराउन आग्रह गर्नुभएको थियो। टिभीएसले नयाँ वर्षको अवसर पारी टिभीएस मेरो साथी स्किम सार्वजनिक गरेको छ। टिभीएस मेरो साथी स्किम अन्तर्गत ग्राहकहरूले उत्कृष्ट डिजाइन, अत्याधुनिक इन्जिनियरिङ तथा नवीन प्रविधि रहेको टिभीएसको बाइक तथा स्कुटर खरिद गर्दा लाइफ टाइम वारेन्टीको सुविधा उपलब्ध गराउने जनाइएको छ। यस स्किम अन्तर्गत ग्राहकहरूले टिभीएसका बाइक तथा स्कुटरको खरिदमा लाइफ टाइम वारेन्टीको सुविधा छ भने हरेक हप्ता 100% cashback, sure shot cash discount र एक्सचेन्ज गर्दा बजार मूल्यभन्दा थप मूल्याङ्कन, बजारकै सबैभन्दा कम EMI तथा सजिलो फाइनान्स सुविधा जस्ता आकर्षक अफरहरू उपलब्ध गराउने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यो अफर चैत्र 30, 2080बाट सुरु भई सीमित अवधिको लागि देशैभर लागू हुनेछ। अब अर्थ समाचार। सरकारले चालु आर्थिक वर्ष 2080-81मा लक्ष्य अनुसार सरकारी पुँजीगत खर्च गर्न नसकेपछि अहिले विभिन्न शीर्षकबाट रकमान्तर गर्दै सरकारी खर्चलाई तीव्रता दिएको छ। सरकारी परिवर्तनसँगै अर्थमन्त्रीमा वर्षमान पुनलाई जिम्मेवारी दिएसँगै अर्थ मन्त्रालयले खर्च नभएको आयोजनाबाट रकमान्तर, कार्यक्रम संशोधन र विविध शीर्षकबाट खर्च बढाएको पाइएको हो। एक रिपोर्ट।
अर्थ मन्त्रालयका अनुसार पछिल्लो एक महिनामा सरकारी निकायबाट अर्थमन्त्री वर्षमान पुनले विविध शीर्षकबाट 1 अर्ब 63 करोड़ रकमान्तर गरी खर्च गरिएको छ भने 2 अर्ब 63 करोड़ रुपैयाँको कार्यक्रम संशोधन गरिएको छ। विविध शीर्षकमा राखिएको तर हालसम्म खर्च नभएको बजेटबाट 36 अर्ब 50 करोड़ खर्च गरिएको बताइएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा चालु आर्थिक वर्षको बजेट खर्च हुन नसकेपछि रकमान्तर, कार्यक्रम संशोधन र थप निकासाबाट खर्च गर्न पाउने व्यवस्था छ। यसरी ऐनको व्यवस्थाभित्रै रहेर खर्च बढाउने प्रयास गरेको मन्त्रालयले दावी गरेको छ। कुल रकमान्तर भएको 1 खर्ब 63 अर्ब रुपैयाँ सबैभन्दा बढी स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट गरिएको छ। स्वास्थ्य मन्त्रालय मातहतका सरकारी निकायले 64 करोड़ 41 लाख रुपैयाँ रकमान्तर गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 48 करोड़ 86 लाख रकमान्तर गरेको छ। त्यससँगै 28 स्थानीय तहका लागि पालिका अन्तर्गत निर्माणाधीन आधारभूत अस्पतालको कार्य प्रगति तथा मोबिलाइजेसन भुक्तानीको पनि बजेट रकमान्तर गरिएको छ। उक्त शीर्षकमा 49 करोड़ 24 लाख 31 हजार रुपैयाँ खर्च भएको छ। छात्रवृत्ति करारमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको पारिश्रमिक र भत्ता भुक्तानी गर्न स्वास्थ्य क्षेत्र सुधार कार्यक्रमका लागि 32 लाख रुपैयाँ रकमान्तर गरिएको छ। मृगौला प्रत्यारोपण गरेका, डायलासिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीहरूलाई औषधि उपचार खर्च बापत मासिक 5,000 रुपैयाँका दरले उपलब्ध गराइने रकम भुक्तानी गर्न 14 करोड़ 85 लाख निकासा भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत महाकाली कोरिडोर ब्रह्मदेव झुलाघाट दार्चुला टिङ्कर अन्तर्गत विकास निर्माण निर्देशनालयका लागि 70 लाख रुपैयाँ रकमान्तर गरी खर्च गरिएको छ। सड़क निर्माणको दायित्व प्राथमिकताको आधारमा भुक्तानी गर्न सड़क डिभिजन घोराही दाङलाई 9 करोड़ 4 लाख रुपैयाँ पैसा निकासा दिएको थियो। उत्तर दक्षिण राजमार्ग कर्णाली, काली गण्डकी र कोशीका लागि करार सेवा शुल्क स्वीकृत दरबन्दीको करार कर्मचारीमा नपुग रकम बराबर 2,96,000 पठाइएको छ। रणनीतिक सड़क पुल निर्माण तथा पुल पुलेसा संरक्षण अन्तर्गतका कार्यालयहरूमा 25 करोड़ 9 लाख रुपैयाँ रकमान्तर भएको छ। तमोर कोरिडोर चतरा मूलघाट सुभाड खोला सड़क योजना मूलघाट सुनसरीका लागि 14 करोड़ निकासा गरिएको छ। मन्त्रालयले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई ऋण लगानी गर्नका लागि औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत ऋण लगानी गर्न 2 करोड़ 24 लाख दिएको छ। रक्षा मन्त्रालय मातहत जंगी अड्डा सैनिक हवाई महानिर्देशनालय, वीरेन्द्र अस्पताल र राष्ट्रिय सेवा दल अन्तर्गतका कार्यक्रममा थपघट र रकमान्तर गरिएको छ। स्थानीय तहहरूबाट खर्च हुने गरी स्वास्थ्य मन्त्रालय अन्तर्गतको एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 55 करोड़ 72 लाख रुपैयाँको कार्यक्रम संशोधन गरी रकम पठाइएको छ। कृषि विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागको आग्रहमा 48 करोड़ बराबरको कार्यक्रम संशोधन भएको छ। शहरी विकास मन्त्रालय अन्तर्गतका 45 करोड़ 45 लाख तथा प्रदेश अन्तर्गतका 1 करोड़ 81 लाखका कार्यक्रम संशोधन भएका छन्। नेपाल विद्युत प्राधिकरणमा सरकारको ऋण लगानी रहने गरी 1 अर्ब 63 करोड़ 17 लाख रुपैयाँ निकासा गरिएको छ। News desk, Zee Nepal 4K television.
अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारले नेपालका विभिन्न जिल्लालाई 35वटा एम्बुलेन्स र 66वटा स्कुल बस उपहार स्वरूप प्रदान गरेको छ। भारतीय राजदूतावास काठमाडौँले आज नेपालका विभिन्न जिल्लाका स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूलाई 35वटा एम्बुलेन्स र 66वटा स्कुल बस उपहार स्वरूप प्रदान गरेको हो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपाल सरकारका अर्थमन्त्री वर्षमान पुनको उपस्थितिमा उक्त एम्बुलेन्स तथा स्कुल बसका चाबी हस्तान्तरण गर्नुभएको हो। सो समारोहमा मेयर तथा विभिन्न जिल्लाका गाउँपालिकाका अध्यक्ष, विभिन्न लाभग्राही संस्थाका प्रतिनिधि, राजनीतिक प्रतिनिधि, नेपाल सरकारका पदाधिकारी तथा समाजसेवीको उपस्थिति रहेको भारतीय दूतावासले जनाएको छ। उपहार स्वरूप आज हस्तान्तरण गरिएका कुल 101 सवारी साधनमध्ये दुईवटा एम्बुलेन्स दूतावासका प्रतिनिधिले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम जिल्लामै पुगेर जिल्ला अधिकारी तथा स्थानीय बासिन्दाको उपस्थितिमा हस्तान्तरण गरेका थिए। नेपालका स्वास्थ्य तथा शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै भारत सरकारले 3 दशकदेखि भारतको स्वतन्त्रता दिवस र गणतन्त्र दिवसको अवसरमा नेपालका विभिन्न भागमा रहेका विभिन्न लाभग्राही संस्थाहरूलाई एम्बुलेन्स तथा स्कुल बस उपहार स्वरूप प्रदान गर्दै आएको छ। सन् 1994 यता भारत सरकारले आजको सहित हालसम्म नेपालभर 1009वटा एम्बुलेन्स र 300वटा स्कुल बस उपहार स्वरूप उपलब्ध गराइसकेको छ।
यो सहयोग स्वास्थ्य तथा शिक्षा सुविधालाई सुदृढ बनाउन नेपालले गरेको प्रयासमा बल पुर्याउन र यस्ता सेवामा सहज भौतिक पहुँचलाई सहजीकरण गर्न भारत सरकारले नेपाललाई गर्दै आएको निरन्तर सहयोगको एक हिस्साको रूपमा रहेको दूतावासले जनाएको छ। अब खेल समाचार। एसीसी प्रिमियर कप क्रिकेटको कतार विरुद्धको खेलमा शनिबार नेपालका दिपेन्द्र सिंह एरीले दुर्लभ विश्व कीर्तिमान बराबरी गरेका छन्। ओमानमा उनले एकै ओभरमा 6वटा छक्का प्रहार गर्दै विश्व कीर्तिमानमा बराबरी गरेका हुन्। नेपाली खेलाडीका लागि भने यो एकमात्र कीर्तिमान हो। यससँगै दिपेन्द्र अन्तर्राष्ट्रिय क्रिकेटमा लगातार 6 छक्का प्रहार गर्ने विश्वभरकै पाँचौं खेलाडी बनेका छन्। भारतका युवराज सिंह एकै ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो खेलाडी हुन्। उनले 2007 को टी20 विश्वकपमा इङ्ल्यान्ड विरुद्ध एकै ओभरको सबै 6 बलमा छक्का प्रहार गरेका थिए। उनले इङ्ल्यान्डका बर स्टुवार्ट बोर्ड विरुद्ध कीर्तिमान बनाएका थिए। यो विश्वकपको उपाधि फाइनलमा पाकिस्तानलाई हराउँदै भारतले नै जितेको थियो। शनिबार कतार विरुद्धको सहज जित निकाल्दा दिपेन्द्रले अर्धशतकीय पारी खेल्दै नेपालका लागि सर्वाधिक रन बनाएका थिए। उनी 64 रनमा अभिजित रहे। यस क्रममा उनले 7 छक्का र 3 चौका प्रहार गरेका थिए। यसअघि पनि दिपेन्द्रले मंगोलिया विरुद्ध 2 फरक ओभरमा लगातार 6 छक्का हानेका थिए, तर एकै ओभरमा हानेको भने पहिलो पटक हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको हिउँदे अधिवेशन 23 पटक बैठक बसेर आज मध्यरातिदेखि अन्त्य हुँदै तेस्रो अधिवेशनमा कुल 3वटा विधेयक पारित। सार्वजनिक यातायातलाई दुर्घटनारहित बनाउन विशेष अपरेसन सञ्चालन गर्ने गृहमन्त्री लामिछानेको घोषणा, कार्यदलले तयार पारेको प्रतिवेदन उपलब्ध गराउन आग्रह। नेपाली कांग्रेस संसदीय मर्यादामा चल्न नसकेको एमालेका अध्यक्ष ओलीको आरोप, संयमित ढंगले विधि अनुसार समाधान खोज्नुपर्नेमा जोड। भारत सरकारद्वारा नेपालका विभिन्न जिल्लालाई 35वटा एम्बुलेन्स र 66वटा स्कुल बस उपहार स्वरूप प्रदान, स्वास्थ्य तथा शिक्षा क्षेत्रमा बढ्यो सुविधा। र एसीसी प्रिमियर कप क्रिकेटको कतार विरुद्धको खेलमा नेपालका दिपेन्द्र सिंह एरीद्वारा दुर्लभ विश्व कीर्तिमानी बराबरी। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।